हेलो साथीहरू, तपाईहरुलाई यो युट्युब लाइभमा जति पनि साथीहरू आउनुहुन्छ तपाईले आज डाइरेक्टली क्वेसन सोध्न सक्नुहुनेछ। आज म फेरि आफ्नो ट्रेनिङको लागि फर्कँदैछु। सो 1 मन्थ 45 दिन जतिको ट्रेनिङ सिद्धाएपछि दसैँतिर सायद आइन्छ। दसैँपछि चाहिँ हाम्रो भेटघाट हुनेछ। सो अफिसर क्याडेटको त्यसै गरी अनि पुलिसतर्फ पनि भ्याकेन्सी अहिले खुलेको छ। सो तपाईहरु जो जो जुन जुन फिल्डमा तयारी गर्नुभएको छ वा भिड्ने सोचमा हुनुहुन्छ, बेस्ट अफ लक भन्न चाहन्छु सम्पूर्णलाई र राम्रोसँग तयारी गर्नुहोला एन्ड सबैलाई बेस्ट अफ लक, सक्सेस अवश्य पनि पाउनुहुनेछ मेहनत गर्नुभयो भने। Srijan Karki, wow, good luck. Solta Karki, hello bro, officer क्याडेटको document बुझाउन जाँदा कपाल काटेर जानुपर्छ? कपाल काटेर पर्दैन, डकुमेन्ट बुझाउन जाँदा पर्दैन अथवा फर्म भर्न जाँदाखेरि भन्न खोज्नु भएको होला, पर्दैन। मेरो साउन्ड क्वालिटी कस्तो आइरहेको छ कमेन्ट गरिदिनु होला and sound quality plus visual यो भिडियोको चाहिँ क्वालिटी कस्तो आइरहेको छ भनिदिनु होला। Thank you दाइ, त्यसको लागि proud of you. Thank you Srijan, thank you. तपाईँलाई पनि best of luck. Srijan blog, Srijan Karki हो यो सृजन ब्लग भन्ने कि छुट्टै हो? ओके, पहिलाको भन्दा राम्रो छ साउन्ड भन्नुभएको छ। मैले बिस्तारै बिस्तारै अब अपडेट गर्दै जाने यो बोयाको माइक पाइन्छ, त्यो माइक ल्याउने प्लानमा छु। यो अस्ति भर्खर यो च्यानल चाहिँ मोनेटाइज भएको छ, त्यस कारण म थप अरू कुराहरू पनि अपडेट गर्दै जानेछु। पारस खतिवडा, हेलो सर नमस्कार, मलाई धेरै तपाईँको खाँचो छ। ओके भन्नुहोस् केही छ भने। सोल्टा कार्की, कपालमा कालो हाल्दै कि फरक पर्छ कि पर्दैन? पर्छ। तपाईँको बेरिङ चेकमा चाहिँ तपाईँले कपालमा मेहन्दी लाउनु भएको छ कि छैन एकदम राम्रोसँग चेक गर्छ। त्यस कारण यदि तपाईँको कपाल फुलेको छ वा कपाल झरेको केही समस्या छ भने, फुलेको छ भने एक दुईवटा छ भने तपाईँलाई त्यसलाई गोटेर जान सक्नुहुनेछ। एकदमै धेरै छ भने समस्या पर्न सक्छ। तपाईँले मेहन्दी लगाएको चाहिँ लाउनुहोस्, तर देखिनु अथवा थाहा पाउनु भएन, थाहा पायो भने चाहिँ तपाईँलाई बेरिङमा फाल्ने चान्स बढी हुन्छ। त्यसपछि सोल्टा कार्कीको यो एन्सर रहेको छ भने बुद्धिराज गोले, फर्म भर्दा के के लानुपर्छ? फर्म भर्दा तपाईँको आफ्नो नागरिकता प्लस तपाईँले बुवा आमाको पनि नागरिकता लिएर जानु होला, नागरिकताको फोटोकपीहरू, त्यसपछि तपाईँको आफ्नो पासपोर्ट साइज फोटो, अनि तपाईँ दलित, मधेसी, आदिवासी, जनजाति के केबाट फर्म भर्नुभएको छ। यदि खुल्लाबाट भयो भने परेन, त्यसबाट यदि फर्म भर्न चाहनुहुन्छ भने त्यसको सिफारिस गाविसबाट बनाएको चाहिँ एउटा कागज, त्यसपछि तपाईँले आफ्नो शैक्षिक योग्यताहरूको सम्पूर्ण डकुमेन्टहरू, एसएलसीको पनि डकुमेन्टदेखि लिएर यी साधारण डकुमेन्टहरू तपाईँले लानुपर्नेछ। यो डकुमेन्ट चाहिँ के के लानुपर्छ मैले चाहिँ अफिसर क्याडेट भ्याकेन्सीको नोटिसमा यो भिडियोमा पनि बताइदिएको छु, त्यहाँ पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ भने। पारस खतिवडा, साउन्ड क्वालिटी बवाल छ sir. Okay, thank you Paras. Srijan blog दाइ, कपाल काटेर जानुपर्छ? पर्दैन फर्म भर्दा, बट तपाईँले जति सक्दो आफूलाई सैनिकमा अथवा जेमा पुलिसमा केमा भर्ती हुनुहुन्छ त्यसमा जाँदाखेरि आफू पर्सनालिटी चाहिँ त्यही किसिमको गराउनु भयो भने चाहिँ राम्रो हुन्छ। फर्म भर्दा चाहिँ त्यो पर्दैन भन्नुपर्छ। दिपेशजी, पुसअप कसरी हान्न लगाउँछ अरे? पुसअप नर्मली हामी जसरी बाहिर हान्छौँ त्यसरी नै तपाईँको पुसअप हान्ने पोजिसन चाहिँ राम्रो हुनुपर्दछ। तपाईँको टाउकादेखि खुट्टासम्म चाहिँ यो पोजिसन ठ्याक्क पाइलट जब के भन्छ टेक अफ गर्न थालेको हुन्छ, उड्न थालेको हुन्छ, उड्ने बेलामा ट्याक्क यो माथिको पोजिसन हुन्छ, त्यस्तै तपाईँको टाउकादेखि चाहिँ खुट्टासम्म हल्का यो पोजिसनमा हुनुपर्दछ। मैले हल्का यो भिडियो पनि बनाइदिएको छु, मेरो अलिक पुरानो भिडियो छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ यो पुसअप चिनअप कसरी गर्ने भनेर। कालो हेयरमा कालो हाल्दै केही फरक पर्छ कि पर्दैन? कालो हेयरमा यदि तपाईँले कालो हान्नु चाहिँ पर्दै पर्दैन, बिल्कुल हान्दै नहान्नुहोस्, तपाईँको सिलेक्सनमा फाल्ने चान्स 95% भन्दा बढी हुन्छ। सो कालो मेहन्दी हान्ने कुनै पनि कलर गर्ने जस्तो सोच्दै नसोचे हुन्छ है। पारस खतिवडा, तपाईँलाई मेरो तर्फबाट धेरै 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 हेल्पफुल र फुलफिल हुँदैछ। So please come in FB messenger.
म अहिले एकदमै टाइम छैन र यो लास्ट लाइभ हो। म ट्रेनिङमा जानुभन्दा अगाडि चाहिँ एउटा लाइभ गरेर जाउँ भनेर सोचेको थिएँ, त्यसकारण यो लाइभमा आएको छु। खुलाबाट भर्दा गाविसबाट सिफारिस चाहिन्छ चाहिँदैन? खुलाबाट केही पनि चाहिँदैन, तपाईँलाई लानुपर्छ ब्रो, चाहिँदैन, खुलाबाट भर्दा चाहिँदैन। अनिता गुरुङ, हाई जम्प र लङ जम्प कसरी हो दाइ गर्ने? हाई जम्प र लङ जम्प कसरी गर्ने भन्दा नर्मल कुरा छ, मैले कसरी गर्ने भनिदिउँ। हाई जम्पमा सेम उयो हाम्रो स्कुल कलेजहरूमा तपाईँ राष्ट्रपति रनिङ स्किल प्रतियोगितामा यदि भाग यताउति लिनुभएको छ भने तपाईँले थाहा पाउनुहुनेछ। हाई जम्प र लङ जम्प नर्मली कसरी गर्छन् त्यसरी नै गरिन्छ। सो ज्ञान रञ्जित, हल्का फुलेको कपाल फुल्दा केही हुँदैन हो। हल्का यदि तपाईँको कपाल फुलेको छ, 10-12वटा फुलेको छ, 20-25वटा नै फुलेको छ, जसलाई चाहिँ गोडेर भ्याइन्छ भने तपाईँले त्यो कपाललाई चाहिँ गोडेर जानु होला, एक दिन अगाडि चाहिँ गोडेर जानु होला भन्न चाहन्छु। किनकि एउटा मात्र कपाल फुलेको देख्यो भने पनि तपाईँलाई नोटिस गरेर फ्याँक्ने चान्स एकदमै धेरै हुन्छ है। फोटो लामो कपाल छ भने केही हुन्छ कि हुँदैन? फोटोमा तपाईँको कान देखिने टाइपको हुनुपर्छ, तपाईँको कपालले कान ढाकेको छ भने हुँदैन। फोटोमा कान देखिने गरेर कपाल काटेर चिटिक्क पारेर चाहिँ फोटो खिचेर तपाईँले लानुपर्ने हुन्छ। And also tell something about scars. तपाईँको स्कार्स दाग धब्बा छ एकदमै धेरै छ अथवा तपाईँको कसरी भएको हो, धेरै छ र देखिने भागमा छ भने चाहिँ समस्या हुने गर्दछ, नत्र स्कार्सको बारेमा तपाईँले धेरै नलिँदा टेन्सन नलिँदा हुन्छ। पुसअप लगभग 20 हान्न पर्छ कि एकभन्दा एकचोटि? एकभन्दा एकचोटि के भन्न खोज्नु भएको? पुसअप चाहिँ तपाईँले 20 भन्दा माथि हान्नुभयो भने चाहिँ तपाईँको एक्सलेन्ट काउन्ट हुन्छ। अनि लमज आशिष भन्नुभएको छ, ब्याचलर पछि जोइन गर्न कुन सब्जेक्ट पढ्नुपर्छ? सब्जेक्टले कुनै पनि भ्यालु गर्दैन, तपाईँको जुनसुकै सब्जेक्ट पढेको मान्छेले पनि भर्न पाउँछ। स्कल भिजन दाइ, एमबिबिएसमा नाम निकाले मात्र आर्मीमा मेडिकल पढ्न पाउँछ हो? सरी, क्वेसन नै मैले अलिक बुझेन। एमबिबिएसमा नाम निकालेर मात्र आर्मीमा मेडिकल पढ्न पाउँछ, क्वेसन बुझेन। तपाईँ मेडिकल पढ्न चाहनुहुन्छ भने पनि यदि आर्मीमा भइसकेर यदि यतापट्टि मेडिकल पढ्न चाहनुहुन्छ भने पनि सिभिल कलेजहरूमा तपाईँले मजाले पाउनुहुनेछ, युनिभर्सिटीहरूमा मेडिकल पढ्न पाउनुहुनेछ। के भन्न खोज्नु भएको अलि मैले बुझेन। अनि ब्रो, फर्म बुझाउने जाँदा त्यही दिनमा चेस्ट हाइट रनिङहरू हुँदैन। तपाईँले फर्म जुन दिन भर्न जानुहुन्छ त्यो फर्म भरेको दिनदेखि अथवा यो फर्मको लास्ट डेट छ त्यो लास्ट डेटदेखि तपाईँको 10-15 दिनपछि बल्ल तपाईँको लागि बोलाउने छ। त्यही बोलाएको दिन नै तपाईँको बेरिङ, हाइट, वेट, चेस्ट, तपाईँको यो चिन पुसअप सेटअप चाहिँ हुने गर्दछ। सिभिल इन्जिनियर र सेकेन्ड लेफ्टिनेन्टमा के रिलेसन छ भन्दा सिभिल इन्जिनियरको पनि छुट्टै कोटा खुल्ने गर्दछ यो नेपाल आर्मीमा। सो यदि तपाईँले सिभिल इन्जिनियर गर्नुभएको छ भने पनि तपाईँले त्यसको लागि छुट्टै भ्याकेन्सी खुल्छ, त्यसको छुट्टै पोस्ट हुन्छ। र सेकेन्ड लेफ्टिनेन्ट एउटा यो प्राविधिकतर्फ भन्ने हुन्छ, एउटा चाहिँ अर्को यतापट्टि हुन्छ। सिभिल इन्जिनियर चाहिँ प्राविधिकतर्फ पर्दछ। सेलेरी के भन्नु न प्लिज भन्नुभएको छ। केसको सेलेरी भन्न खोज्नु भएको? जो चाहिँ के हुन्छ भन्दा सेलेरी सबै उसको मलाई थाहा हुँदैन, हेर्नुपर्छ मैले पनि, किनकि धेरै कुराहरू चाहिँ दिमागमा राखिरहनु पर्ने हुन्छ, भुलिन्छ कहिलेकाहीँ, थोरै तलमाथि रङ मिस्टेकले चाहिँ भन्नु हुँदैन। त्यसकारण मिस्टेक यदि भन्नुभन्दा नभनेकै ठिक छ। त्यसकारण म चाहिँ भिडियो बनाउँदा हरेक कुराहरू चाहिँ लेखेर अथवा टिपेर अथवा 100% ट्रुथ मात्र तपाईँलाई भन्ने गर्दछु। सो डी प्लस आउनेले अफिसर क्याडेट जान्न पाउँछ कि पाउँदैन भनेको छ। डी प्लस तपाईँ आउनेले फेरि इक्जाम दिनु पर्दैन सायद प्लस टूमा इक्जाम नदिकन तपाईँले सर्टिफिकेट पाउनुहुन्छ भने भर्न पाउनुहुन्छ। मेरो 99% चाहिँ मेरो विचारमा डी प्लस आउनेले पाउँछ। मैले माथि बुझेको पनि थिएँ, पाउँछ भन्नुभएको थियो, सो पाउँछ होला डी प्लसले नै। अनि अनिता गुरुङ, सीको 2 जिपिएले भर्न पाउँछ कि पाउँदैन? सीमा कम्तीमा पनि जिपिए 2 आएको हुनु पर्दछ, तर एसएलसी अथवा सी मात्र गर्नुभएको छ भने क्याडेट भिड्न पाउनुहुन्न। क्याडेटको लागि प्लस टू वा ब्याचलर क्लियर गरेको हुनुपर्दछ। मेरो घर चाहिँ कपिलवस्तु यता चनौरातिर। भिडियो बाल लाग्यो सर, thank you Paras Khatiwada. म अझै त्यसमा राम्रो सुधार गर्ने कोसिस गर्नेछु।
Thank you for your all help through your video Sirjan blog. Thank you Sirjan. Manish Gautam दाइ बेरिङ टेस्टमा के हुन्छ? मैले बेरिङको यति धेरै यति धेरै भिडियो बनाइदिएको छु, सायद तपाईँ नयाँ हुनुहुन्छ होला। बेरिङ टेस्टमा यति धेरै यति धेरै चेकहरू हुन्छ कि तपाईँलाई अहिले भनेर सिद्धिँदैन। तपाईँको कपालदेखि खुट्टाको औँलाहरूसम्म चेक हुन्छ बेरिङमा। नर्मली भन्दा तपाईँको आँखा, नाक, मुख, कान, छाला, तपाईँको दाँत, त्यसपछि हात खुट्टाहरू सम्पूर्ण कुराहरू तपाईँको चेक हुन्छ। सो तपाईँले मेरो बेरिङको भिडियो पनि गएर हेर्नुहोला, म तपाईँलाई आग्रह गर्न चाहन्छु। विकेश राणा मगर भन्नुहुन्छ, दाइ मेरो लेफ्ट ह्यान्डमा टाँका लगाएको छ 3 cm जति, क्यारियरको लागि के हुन्छ कि हुँदैन? 3 cm अहिले टाँका लगाएर बस्नुभएको छ, अहिले घाउ निको भएको छैन भने चाहिँ समस्या हुनसक्छ। सो टाँका लगाएको यदि दाग छ भने चाहिँ 3 cmले त्यति प्रब्लम नपार्ला। पार्ला कतिवटा। सिभिल इन्जिनियरको पोस्ट सेकेन्ड लेफ्टिनेन्टको जस्तो हुँदैन कि के हो सर? हो, त्यस्तै हुन्छ। सोल्टा कार्की 2.85 GPA त छ टोटल, यतामा D+ छ, अफिसर क्यारियर लड्न पाउँछ ब्रो? यस पाउँछ। रुपेश श्रेष्ठ -1 भएकोले भिड्न पाउँछ? यस पाउँछ। -1 चाहिँ आँखाको भन्न खोज्नु भएको होला, -1 पनि पाउँछ। दिपेश जीसी मेरो घर नि कपिलवस्तु गुर्सिङ हो। ओके, मेरो घर त खैरेनपुर। खैरेनपुर यदि तपाईँ आउनुभएको छ भने स्वर्गद्वारी मन्दिर संविधान स्कुलको छेउमा। दिपेश जीसी भन्ने एकजना मेरो साथी पनि उहीँ गुर्सिङको एकजना थियो, लेडिज साथी है। अनि विकेश राणा मगर होइन दाइ धेरै वर्ष भइसक्यो। ओके, मेरो विचारमा कुनै समस्या हुँदैन, दाग मात्र भएर हो। ओके, केही समस्या हुँदैन। अनि स्कल पिजन दाइ आर्मीमा मेडिकल पढ्न पाउँछ कि पाउँदैन भन्नुभएको छ। पाउँछ, मेडिकल आर्मीमा पढ्न पाउँछ। नाम निकालेर चाहिँ पढ्ने अथवा पेमा पढ्ने एउटै हो सिस्टम, पाउँछ पढ्न। मनिष गौतम दाइ ह्यान्ड बाङ्गो छ भने बेरिङमा फालिदिन्छ कि फाल्दैन? फालिदिन्छ। ह्यान्ड बाङ्गो भनेको एकदमै ठुलो समस्या हो, त्यसकारण ह्यान्ड बाङ्गो छ भने तपाईँलाई फालिदिन्छ। जानुपर्छ कि घरमा भन्नुहोस् तपाईँले, मेरो विचारमा तपाईँ जानु पर्दैन, सिफारिस मात्र बनाइदिनको लागि घरको कुनै एउटा फ्यामिली गयो हुन्छ मेरो विचारमा है। ब्रो अनि सोल्टा कार्की हुनुहुन्छ, अनि ब्रो अनि फर्म बुझाउन जाँदा कुन टाइम जाने हो यता काठमाडौँको? त्यहीँ 10 बजीदेखि सायद 4 बजीसम्म खुला हुन्छ। आज इन्स्टिट्युटमा गएर सोधेको, अलि नदेखे बनाऊ भन्दै थियो, नदेख्ने बनाऊ। विकास राणा मगर नदेख्ने बनाऊ भन्नाले यो दाग भन्न खोज्नु भएको कि त्यहीँ तपाईँले नै कमेन्ट गर्नुभएको सायद त्यो 3 cm कतिको टाँकाको दाग हो, किनभने जतिसुकै देखिँदैन त्यति नै ढुक्क हुन्छ नि फाल्ने। अब सिलेक्ट गर्ने मान्छेमा डिपेन्ड गर्छ धेरै कुरा, किन हामी कमजोरी हो, त्यसकारण जति सक्यो त्यसलाई नदेखिने बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। तर फाल्छ नै 100% भन्न सकिँदैन भने सिलेक्ट नै गर्छ भनेर 100% भन्न सकिँदैन। तर मेरो विचारमा चाहिँ अब ठ्याक्कै त्यो सिलेक्ट गर्ने मान्छेको आँखा त्यसमा पऱ्यो र भने चाहिँ समस्या हुनसक्छ, नत्र मेरो विचारमा चाहिँ त्यस्तो टाइटली हेर्दैन। रुपेश श्रेष्ठ लेन्स -1 भिड्न पाउँछ कि पाइँदैन? आँखा चस्माको लेन्स -1 डायोप्टर भनेर भन्ने गर्छ, सायद तपाईँलाई त्यही भन्नुभएको होला, -1सम्मले पाउँछ। राठोड श्रावण दाइ हातमा 8वटा टाँका छ के हुन्छ? टाँकाको दाग भन्न खोज्नु भएको होला, टाँका छ नभन्नु न, टाँका छको मतलब त अहिले नै टाँका लगाएर बस्नुभएको छ भन्ने बुझिन्छ। 8वटा टाँकाको दाग छ, एकदम धेरै देखिने छ भने समस्या हुनसक्छ। सो धेरै नै समस्या हुनसक्छ तपाईँको जस्तो राठोड श्रावणको लागि। दिपेश जीसी दाइ कोटामा फर्म भर्दा कम्पिटिसन कस्तो हुन्छ? कुन कोटाको लागि तपाईँ खुलामा भर्दै हुनुहुन्छ, जनजाति आदिवासी पिछडिएको क्षेत्र कुनमा भर्दै हुनुहुन्छ? कम्पिटिसन त एकदमै धेरै कम्पिटिसन छ, तर अफिसर क्यारियरको लागि भने यदि तपाईँसँग त्यति नलेज छ, क्यापेसिटी छ, इङ्ग्लिसमा तपाईँ चाहिँ ट्यालेन्ट हुनुहुन्छ भने एकदम ट्यालेन्टेड जस्तै एउटा क्लासको नम्बर 1मा पढ्ने स्टुडेन्ट हुन्छ, उनीहरूको लागि चाहिँ क्यारियर भिड्न सजिलो हुन्छ। तपाईँ मिहिनेत गर्नुभयो भने चाहिँ कम्पिटिसनमा पनि नाम चाहिँ निकाल्न सक्नुहुनेछ। कृष्ण यादव ब्याचलर अनि +2 दुवैजना सेकेन्ड लेभलको लागि लड्ने कि सेपरेटली हो? एउटै हो, सँगै हो। +2 गरे पनि त्यहीँ भिड्ने हो, ब्याचलर गरे पनि त्यहीँ भिड्ने हो। दुईवटा पढाइ योग्यता बढी थोरै तलमाथि भए तापनि भिड्ने एउटै हो, गर्ने क्वेसनहरू पनि एउटै, सबै एउटै हो। पारस कतिवटा त्यस्ता भन्नाले कस्तो छ सर, त्यस्तै भन्नाले कस्तो छ सर, एक्सप्लेन गरिदिनु न। पारस कतिवटा क्वेसन के थियो हजुरको? फेरि सरी, तपाईँको क्वेसन मैले फेरि भुलिहालेँ। पारस कतिवटा क्वेसन के थियो फेरि गरिदिनु होला। अनि एलिना स्कल भिजन दाइ, मेरो दारा आएको छ, बेरिङमा फाल्छ कि फाइदैन? दारा कस्तो तपाईँको के गर्छ भन्दा बेरिङको दिन तपाईँको गरेर पुरै चेक गरेर पुरै हेर्छ, भित्र बाहिर दारा आएको, बङ्गारा आएको, दाँत अगाडि पछाडि भएको, किराले खाएको सम्पूर्ण कुरा चेक गर्छ। नर्मली तपाईँको दाँतमा कुनै पनि फल्ट हुनु हुँदैन। दारा आएको छ भने बाहिर सायद निस्क्यो होला, एक्स्ट्रा दाँत जस्तो निक्ल्यो होला। तपाईँले त्यसलाई चाहिँ एक्स्ट्रा छ कुनै बाहिर निक्लेको छ भने त्यसलाई सक्नुहुन्छ भने फालेर जानु होला। कुनै आफूमा कुनै भने कमजोर भएन, कमजोरी छैन भने चाहिँ बल्ल ढुक्क हुने गर्दछ। किनभने एउटा डाउट छ मनमा, डाउट लिएर बेरिङ चेकमा जानुभयो भने चाहिँ फाल्ने चान्स हुन्छ। सो सकेसम्म आफ्नो मनमा चाहिँ यो म फाल्दैन है, सम्पूर्ण कुरा ठिक छ भनेर कन्फिडेन्ट भएर चाहिँ जाँदा ठिक हुन्छ। एलिना फर्म भरेको कति टाइमपछि सुरु हुन्छ भर्ना छनौट? फर्म भरेको फर्मको लास्ट डेटको 10-15 दिनपछि। निरजन भण्डारी दाइ, मेरो खुट्टाको औँलामा टाँका मारेको छ, प्रब्लम हुन्छ कि हुँदैन? टाँकाको दाग छ कि अहिले टाँका स्वयं लगाइरहेको छ? तपाईँ बेरिङ चेक गर्न जाँदाखेरि तपाईँको टाँका लिएर जाँदा चाहिँ समस्या हुनसक्छ, नत्र मेरो विचारमा कुनै पनि समस्या हुँदैन। खुट्टाको औँलाको टाँका समस्या हुँदैन मेरो विचारमा। विकास राणा मगर, दागको चाहिँ त्यही हो, नदेखिने गरेर पासपोर्ट साइजको फोटो पेस्ट गर्ने हो। के भन्न खोज्नु भएको? तपाईँ जानुहोस् न फोटो यो स्टुडियोमा जानुहोस्, फोटो निकालिदिनु भन्नुहोस् पासपोर्ट साइजको। लामा आशिष दाई, प्लस टूको रे इक्जाम दिएर सर्टिफिकेट दिई अलि ढिला आउने भयो, अलि पछि टाइममा सर्टिफिकेट बुझाउँछु भनेर लेटर लेख्न पाइन्छ? सरी पाइँदैन। तपाईँ फर्म भर्न जाँदा तपाईँ प्लस टूको सम्पूर्ण डकुमेन्टहरू लिएर जानुपर्नेछ। विकास राणा मगर दाई, अनि जनजातिबाट हामीसँग जनजातिको सिफारिस छैन कि कार्ड अनि कहाँ बनाउने हो? आफ्नो गाविसमा गएर जहाँ चाहिँ तपाईँलाई नागरिकता बनाउनु छ या घरमा आफ्नो फ्यामिलीलाई सोध्न सक्नुहुन्छ, तपाईँको बुवा मम्मीलाई थाहा हुन्छ जनजातिको अथवा त्यसको चाहिँ सिफारिसमा एउटा कागज बनाउने हो, त्यो कागज लिएर तपाईँ आउनुपर्छ फर्म भर्दा। सर हाइट 5.5 छ बट वेट 79 छ, मेरो कतिको चान्स छ? केही प्रब्लम छैन, ओके ठिक छ। किनकि मेरो हाइट 5.9 थियो, हुन त मेरो वेट 75 थियो म भर्ना आउने बेलामा, 79 छ, it's okay. तपाईँले बिएमआई चेक गर्नुहोस् आफ्नो, सायद बिएमआई तपाईँको ठिक छ। मैले बिएमआई कसरी निकाल्ने, आफ्नो बिएमआई ठिक छ भने तपाईँको हाइट वेट जति भए पनि कुनै फरक पर्दैन। बिएमआईको मेरो तपाईँले एकचोटि भिडियो हेर्नुहोस् है। पारस कतिवटा सल्ट कार्की प्रो। अनि खुलामा भर्दा कतिको कम्पिटिसन हुन्छ? खुलामा एकदमै धेरै कम्पिटिसन, सबैभन्दा धेरै कम्पिटिसन भनेको खुलामा। ल दिपेश जोशी दाइ, म अहिले डिक्यानमा प्रिपेरेसन गर्दैछु, केटिएम थापाथली एकदम राम्रो। डिक्यान भनेको नेपालमा एकदम डिफेन्स क्यारियर एकाडेमी नेपाल भनेर भन्ने गर्छ। म यसको एक्टिभिटिजहरू पनि कहिलेकाहीँ हेर्ने गर्छु। राम्रो ठाउँमा जानुभएको छ, तयारी सायद राम्रै हुन्छ होला मैले बुझेअनुसार बाहिरबाट। यो दिन जोशी, एक्सक्युज मी, मेरो फ्रन्टको तितको सानो पार्ट ब्रेक भयो, यसले के प्रब्लम हुन्छ? सानो पार्ट कति सानो पार्ट हो? एकदमै इन्फिनिटी टाइपको छ, देखिने छैन त्यस्तो। के अरे चेक गर्दा चाहिँ झर्लक्क देखियो, अगाडिको दाँत भाँचिएछ भने थाहा पायो भने चाहिँ तपाईँलाई समस्या हुन सक्छ। यो दिन जोशी स्कुल भिजन, thanks a lot दाइ, धेरै हेल्पफुल छ तपाईँको भिडियोहरू। Okay, thank you thank you thank you. म चाहिँ अझै त्यसलाई सुधार्दै जानेछु। भिक्टर कपाल फुलेको छ भने के गर्ने होला? धेरै फुलेको छ भने तपाईँ सकेसम्म कपाललाई गोडेर जानुहोस्। फुलेको कपाललाई एकदम म्याक्सिमम् फुलेको छ भने पर्सि बेरिङ चेक हुन्छ भने आज जस्तो, पर्सि बेरिङ चेक हुन्छ भने आज जस्तो टाउकाको छालामा कलर नलाग्ने गरेर कपालमा मात्र लाग्ने गरेर तपाईँ चाहिँ मेहेन्दी लगाएर जानुहोस्। एकदम बाक्लोपन नलाउनुहोस्, थाहा चाहिँ पाउनु भएन है मेहेन्दी लगाएको छ भनेर। पिनास छ भर्ती हुन के गर्छ दाइ? पिनास छ भने केही पनि समस्या हुँदैन हो र होइन, अनलाइन फर्म कम्पलसरी होइन, आफ्नो इच्छाअनुसार। मुन नेउपाने, I mean online form भर्न पर्छ पहिला? केही गर्नु पर्दैन, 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 अनलाइन फर्म भर्नु पर्दैन। विकास राणा मगर, इन्स्टिट्युट जाँदा र नजाँदा के डिफ्रेन्स होला? इन्स्टिट्युट जाँदा तपाईँले त्यसको बारेमा अझ बढी कुरा थाहा पाउनुहुन्छ। त्यसको बारेमा फिजिकल तपाईँको अझै बढी होला, किनकि घरमा आफूले एक्लै गर्नुको फिजिकल र कसैले आफूलाई गर भनेर लगाउनुको फरक पर्छ। एन्ड then रिटर्नमा पनि थप कुरा, किनकि आफूभन्दा धेरै एक्सपिरियन्स, धेरै जानेको मान्छेबाट आफूले सिक्ने सक्ने चान्स पाउँछौँ। उहाँहरूले धेरै हामी जस्ता धेरैलाई चाहिँ भर्ती गराइसक्नु भएको हुन्छ। कस्ता खालका क्वेसन आउँछन्, कसरी पढाउँदा चाहिँ विद्यार्थीले भर्ती हुन सक्छन्, त्यो कुरा चाहिँ उहाँहरूलाई धेरै ज्ञान हुन्छ। त्यसकारण त्यसले चाहिँ फरक पार्छ। तर घरमा बसेर पनि मेहनत गरेर एकदम लगनशील भएर हार्डवर्क गरेर गर्नुभयो भने चाहिँ इन्स्टिट्युट नै जानुपर्छ भन्ने चाहिँ जरुरी छैन। निरञ्जन भनेर साना खुट्टाको औँला काटेर हो, मेरो लेफ्ट र राइट खुट्टाको औँला ठुलो सानो देखिन्छ, प्रब्लम हुन्छ र? हुँदैन। ठुलो सानो देखेर खुट्टाको औँलाको प्रब्लम हुँदैन। आकाश महात युट्युब च्यानल टिभी, यो जवानको तलब कति हुन्छ सर? यो जवानको तलब सायद आर्मीको भन्नुभएको होला। यो आर्मीको जवानको तलब अहिले तपाईँको बढिसकेपछिको तलब तपाईँको समथिङ 20K रहेको छ। स्कल्पिन दाई, पाइल्स छ भने निकाल्छ? पाइल्स तपाईँको भर्खर स्टार्टिङ फेजमा हो भने कुनै समस्या हुँदैन, तर एकदम धेरै बढिसकेको छ, बाहिरबाट त्यति डिटेलली चेक त गर्दैन, तर चेक चाहिँ गर्छ तपाईँको है। त्यही बेरिङको दिनै पाइल्स छ भने चाहिँ 100% तपाईँलाई निकाल्छ नै, किनकि चेक गर्ने भनेको तपाईँको एनस र पेनिसमा, एनसमा चाहिँ पाइल्स छ कि छैन भनेर चेक गर्ने हो। पाइल्स छ भने चाहिँ निकाल्छ। सो तपाईँले त्यसको लागि घट्ने औषधि यताउति गरेर जान सक्नुहुनेछ। नर्मल भर्खर स्टार्टिङ हो अथवा पाइल्स पनि भित्री र बाहिरी भन्ने हुन्छ, यदि तपाईँको भित्रपट्टि हो भने समस्या हुँदैन। हाइट कति लाग्छ भन्नुभएको छ दिपेश स्याङ्बोले। हाइट आर्मीको लागि हो भने 5.3, पुलिसको लागि हो भने 5.2। Thanks a lot दा मुन नेउपाने, thank you मुन। यो दिन जोशी, धेरै होइन हल्का सानो टुटेको हो दाइ भन्नुभएको छ। सन्देश पौडेल, सेकेन्ड लेफ्टेनेन्टको लागि एजुकेसन क्वालिफिकेसन चाहिन्छ? चाहिन्छ। सन्देश नेपाली पनि सायद नयाँ हुनुहुन्छ होला। सेकेन्ड लेफ्टेनेन्टको लागि तपाईँले +2 अथवा ब्याचलर क्लियर गरेको हुनुपर्दछ भने तपाईँको एसएलसी अथवा सीमा 2 जिपिए आएको हुनुपर्दछ। सन्देश पौडेलले मेरो च्यानललाई विभिन्न भिडियोहरू छन्, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। सल्ट कार्की, हामीले अफिसर क्याडेटको फर्म अनलाइनबाट मात्रै भरेर पाउने हो र? होइन, तपाईँ आफ्नो नजिकको ब्यारेकमा गएर सम्पर्क गरेर पनि फर्म भर्न सक्नुहुनेछ। फर्म कहाँ गएर कसरी कुन कुन ठाउँमा भर्ने भन्ने कुरा मैले आफ्नो अफिसर क्याडेटको भ्याकेन्सीको भिडियोमा बताइदिएको छु। अनलाइन फर्म भर्नुपर्छ भन्ने कुनै पनि जरुरी छैन है। आर्मी फ्यामिलीको कोटाबाट फर्म भर्दा कम्पिटिसन कस्तो हुन्छ? ओके, राम्रो छ। आर्मी फ्यामिलीको कोटाबाट भर्न चाहनुहुन्छ भने तपाईँलाई राम्रो छ, किनकि खुल्ला भरमा भर्ने भन्दा तपाईँहरूको लागि राम्रो छ। विकास राणा मगर thank you भन्नुभएको छ। अनि घुँडा जोडिन्छ दाई, सोल्युसन भनिदिनु न। तपाईँले जब दुईवटा खुट्टा, म तपाईँलाई देखाउँछु क्यामेरामा कस्तो भन्दा तपाईँले बेरिङ चेक गर्दा तपाईँले यो दुईवटा खुट्टा छ, यो खुट्टा चाहिँ तपाईँको जोडिन्छ र जोडिसकेपछि तपाईँको जुन यो पार्ट, यो घुँडाको पार्ट हुन्छ, यो पार्ट यदि यस्तो गर्दा जोडिन्छ भने हल्का तपाईँले यति नै खुलाएर यतिको तरिकाले यसरी तपाईँ बस्नुभयो भने तपाईँलाई कुनै पनि समस्या हुँदैन। यो जुन नि लक भनेर भनेको छ, यतिको तपाईँलाई देखाइदिएर बस्नु होला, तपाईँलाई चेक गर्दाखेरि कुनै पनि समस्या हुँदैन। त्यसपछि निराजन भनेर भयो। दिपेश शनियोग, thank you for reading my comment दाई भन्नुभएको छ। ओके दिपेश, म चाहिँ सम्पूर्ण साथीहरूको चाहिँ कमेन्ट रिड गर्ने र एन्सर दिने कोसिस गरिरहेको छु। यो दिन जोशी, सेकेन्ड लेफ्टेनेन्टको लागि कुन बुक बेस्ट हुन्छ? सेकेन्ड लेफ्टेनेन्टको लागि बुक धेरै छन्। टङ्क केसी सरको बुक मलाई एकदम मनपर्छ, उहाँको बुकहरू एकदम सजिलो हुन्छ। मसँग एउटा क्यारियर क्याप्सुल भन्ने पनि छ, त्यो पनि राम्रो हुन्छ। बुकहरू तपाईँ मार्केटमा गएर हेर्नुहोस् र पाना पल्टाएर हेर्नुहोस्, कुन बुक पढ्दा तपाईँले सजिलो तरिकाले बुझ्नुहुन्छ, किनकि हरेक बुकमा फरक फरक मेथडले दिएको हुन्छ। वेट एजहरू चाहिँ दाइ दिपेश, तपाईँको आर्मीको लागि हो कि पुलिसको लागि हो, कुन पोस्टको लागि हो भन्ने त्यो पनि खुलाइदिनु पर्ने। तपाईँले मेरो भिडियोहरू पनि गएर हेर्नुहोस्, त्यहाँ चाहिँ मैले सम्पूर्ण कुरा दिएको छु। अनि वेट भन्नुहुन्छ भने वेट तपाईँको 50 kg, age 18 complete, 18 plus। दिपेशको सोल्टा कार्की, हामीले फर्म भर्दा जुन कोटाबाट अनि भर्न पाउँछौँ अफिसर क्याडेट? तपाईँको तपाईँ जुन कोटाबाट नि, मतलब तपाईँ जनजाति होइन भने तपाईँले जनजातिमा कसरी भर्न पाउनुहुनेछ? पाउनुहुने छैन, खुलामा भर्नुपर्नेछ। पिछडिको क्षेत्रबाट हुनुहुन्न भने तपाईँ पिछडिको क्षेत्र हो भनेर भर्न पाउँदैन, हुँदैन। सो जे हो त्यहीँ चाहिँ भर्न पर्नेछ। मन लगाएर आफू खुसी चाहिँ यो कोटामा भर्छु, त्योमा भर्छु भन्न चाहिँ मिल्दैन। आफू जुन हो, जे हो, त्यसमा मात्र भर्न पाउनुहुनेछ। आकाश महत युट्युब च्यानल मैले भन्नुभएको, सर मेरो टाउकोमा हल्का चोट छ, लिन्छ कि लिँदैन? लिन्छ, त्यति प्रब्लम हुँदैन। त्यो सेकेन्ड लेफ्टिनेन्टको लागि फर्म छुट्टै भर्नुपर्छ दाइ, सन्देश पौडेल। फर्म भर्ने चाहिँ ब्यारेक कुन कुन ठाउँमा भ्याकेन्सी खोलेको छ, कुन कुन ठाउँमा फर्म भर्ने सुविधा खुलेको छ, त्यहाँ गएर तपाईँले फर्म भर्ने हो। कुन कुन ठाउँमा खुलेको छ थाहा पाउनुको लागि मेरो च्यानलमा जानुहोस्, भिडियो अफिसर क्याडेटको भ्याकेन्सीको भिडियो हेर्नुहोस्, त्यहाँ चाहिँ मैले बताइदिएको छु। निरजन भण्डारी, घुँडा जोडिन्छ के दाइ, सोल्युसनको भिडियो बनाइदिनु न है प्लिज। घुँडा जोडिन्छ भने तपाईँले घुँडालाई खोल्ने कोसिस गर्नुहोस्, दुईवटा तलपट्टिको भाग जोडाएर माथिपट्टिको खोल्ने कोसिस गर्नुहोस्, कुनै समस्या हुँदैन। घुँडा जोडिन्छ भनेर टेन्सन पनि नलिनुहोस्, तपाईँ जानुहोस् बेरिङ चेकमा जानुहोस्, तपाईँले जतिसम्म सक्नुहुन्छ त्यतिसम्म देखाइदिनुहोस्। घुँडा जोडिन्छ भनेर तपाईँलाई फाल्ने चान्स, फाल्छ नि 100% चाहिँ भन्न मिल्दैन। आईमा स्पेक्ट्रलेस छ भने के हुन्छ? यसमा चाहिँ डन 123ले कमेन्ट गर्नुभएको छ। कुनै समस्या हुँदैन, तपाईँको कतिसम्मको छ कमजोरी त्यो हेरेर हुन्छ। दिपेश स्टडी आर्मीको लागि एजुकेसन क्वालिफिकेसन भन्नुभएको होला, के भन्नुभएको बुझेन। यदि तपाईँले शैक्षिक योग्यता सोध्नु भएको हो भने पोस्ट अनुसारको शैक्षिक योग्यता हुन्छ। सैन्य वा सिपाहीको लागि तपाईँले 8 कक्षा कम्तीमा पनि पास गरेको हुनुपर्दछ भने प्लस टू, सरी क्याडेटको लागि चाहिँ तपाईँले प्लस टू वा ब्याचलर कम्प्लिट गरेको हुनुपर्दछ। दाइ मेरो बुढी औँला करेन्टली बाङ्गो छ, निकाल्छ कि नै भने कस्तो बाङ्गो बुढी औँला कस्तो बाङ्गो हुन्छ है? बुढी औँला हाम्रो यस्तो छ है, तपाईँको कस्तो टाइपको चाहिँ बाङ्गो छ बुढी औँलाको? अब यस्तो छैन तपाईँको औँला, यस्तो छैन, सिधा छैन भने समस्या हुनसक्छ। पहिला ह्यान्ड भाँचिएको के हुन्छ? ह्यान्ड भाँचिएको कुनै पनि समस्या हुँदैन। मेरो पनि दुवै ह्यान्ड भाँचिएको हो है, दुवै ह्यान्ड भाँचिएको छ, मेरो एपेन्डिक्सको अपरेसन भएको छ, त्यही पनि कुनै पनि समस्या भएन। हात भाँचिएर केही हुँदैन, तर हात चाहिँ बाङ्गो हुनु हुँदैन है। तपाईँको हात सिधा भएको हुनुपर्दछ। पहिला सन्देश पौडेल सेकेन्ड लेभलको लागि क्वालिफिकेसन के के चाहिन्छ दाइ? अरू फिजिकलहरू के के कुराहरू चाहिन्छ? तपाईँले सन्देश पौडेलले गएर सेकेन्ड लेफ्टिनेन्ट भ्याकेन्सी 2076 मेरो भिडियो गएर हेर्नुहोस्, त्यसमा डिटेल सम्पूर्ण कुराहरू दिएको छु। प्रोको बारेमा मैले भनिहालेँ। तपाईँको तलपट्टि के भन्छ खुट्टा बनाएर देखाइदिइसकेको छु। Manish Singh Thakuri, hello, hi Manish. Khatri Logins, thanks, your video is informative, thank you Khatri Logins. Manish Singh Thakuri दाजु नमस्कार। हजुर नमस्कार। दिपेश जीसी, जुन प्रदेशबाट फर्म भर्यो त्यही प्रदेशभित्र बस्नुपर्छ? पर्दैन, तपाईँले जुन जुन ठाउँमा खुलेको छ त्यहाँ गएर फर्म भर्न सक्नुहुनेछ। जहाँ नेपालको जुनसुकै ठाउँबाट तपाईँले फर्म भर्न सक्नुहुनेछ, तर आफूले नजिक पाए पनि ठाउँमा गएर फर्म भर्नुहोला। सन्देश पौडेल, सीमा म्याथमा फेल भएको छ, केही असर पर्छ कि पर्दैन? पर्छ मेरो विचारमा। तपाईँ सीमा म्याथमा फेल हुनुभएको छ भने पर्छ। भद्रकाली हो कि नारायणहिटी फर्म बुझाउन जानुपर्ने केटिएमबाट? केटिएमको सेकेन्ड लेफ्टिनेन्टको कहाँनिर काठमाडौँ भनेपछि नारायणहिटीको छेउमा एउटा कुन गेटको एउटा फिल्ड भनेर भनेको, सरी खेल मैदान भनेको थियो। त्यहाँ तपाईँले नजिकको ब्यारेकमा सम्पर्क गर्नुहोला। मैले अहिले ठ्याक्कै भुलिहालेँ। नारायणहिटीको वरिपरि कुनै ठाउँको नाम भनेको थियो। बुद्धिराज गोले, एफआइडी के हो पाए तपाईँको फ्रेन्ड बनाउनु दाइ भन्नुभयो। एफआइडी मेरो आशिष केसी लेखेको छ, अथवा तपाईँले मेरो जुनसुकै च्यानलको भिडियोमा गएर अथवा डिस्क्रिप्सनमा गएर एफआइडीको लिङ्क दिएको छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। सोल्टाकारी अफिसर क्याडेटको लागि चेस्ट हाइट बेरिङ रनिङ आउने कुराहरू हामीलाई जहाँ फर्म बुझाओ या के छौँ त्यहीँ हो सबै कुरा हुने। अरू ठाउँमा म्याक्सिमम् ठाउँमा चाहिँ पृतनामा चाहिँ अफिसर क्याडेटको यो भ्याकेन्सी खुलेको छ। त्यही ठाउँमा तपाईँले गएर फर्म भर्नुहुनेछ र त्यही ठाउँमा तपाईँको सम्पूर्ण कुरा सिलेक्सन प्रोसेस त्यहीँ हुन्छ र फाइनली सिलेक्सन प्रोसेसहरू तपाईँको काठमाडौँ आएर हुन्छ। नेपाल टप ब्याचलर कम्प्लिट भएपछि कुन पोस्टको लागि क्वालिफाइड हुन्छ? ब्याचलर कम्प्लिट भइसकेपछि तपाईँको नेपाल आर्मीको लागि अफिसर क्याडेट र पुलिसको लागि चाहिँ तपाईँ इन्सपेक्टरसम्मको लागि क्वालिफाइड हुनुहुनेछ। जेनिसा रहट्टा, ट्रेनिङ कति मन्थको हुन्छ? ट्रेनिङ भएपछि पढ्न पाउँछ कि पाउँदैन? कुन पोस्टको? अफिसर क्याडेटको लागि हो भने 18 महिना, सैन्य सिपाहीको लागि हो भने चाहिँ 9 महिना हुन्छ। तपाईँले ट्रेनिङमा पनि के भन्छ पढ्न पाउने हुनेछ। त्यसपछि ट्रेनिङ पछि पनि तपाईँ पढ्न पाउनुहुनेछ। तपाईँको पढाइमा चाहिँ कुनै पनि दखल अन्दाजी हुँदैन। सन्देश पौडेल, सी म्याथ लाग्छ बट 12 एजुकेसन लिएर क्लियर भएको छ दाइ, के हुन्छ? एसएलसीमा 2 जिबी आएको हुनुपर्छ भनेर भनेको छ। तपाईँको सीमा म्याथमा लाग्छ भने तपाईँलाई प्रब्लम हुनसक्छ, त्यही पनि तपाईँ अझै गएर बुझ्न सक्नुहुनेछ आफ्नो फर्म भर्ने ठाउँमा। म हजुरलाई पिक देखाउँछु। ओके, दिपेश जोशी दाइ, अनि लास्ट रिजल्ट चाहिँ कुन मन्थमा आउँछ? लास्ट रिजल्ट भनेको छ तपाईँको इन्टरभ्यू पछिको सिलेक्सन चाहिँ कहिले हुन्छ भनेर भन्नुभएको होला सायद। यसको लागि चाहिँ केही महिना 2-3 चाहिँ महिना टाइम लाग्छ फाइनली सिलेक्सन हुनसम्म। मनिष सिंह ठकुरी, एफएफ असै र जनपदको फर्म कहिले खुल्छ? एफएफको लागि चाहिँ सकेसम्म अब चाँडै नै खुल्छ। त्यसपछि पारस खतिवडा, मैले के के गर्नुपर्छ मेरो स्किल इन्क्रिज गर्न? कुन कुरामा तपाईँको स्किल इन्क्रिज भन्नाले के भन्न खोज्नु भएको? तपाईँको रिटर्नको कुनै एउटा सब्जेक्टमा हो कि के भन्न खोज्नु भएको हो? पारस खतिवडा, स्यालेरी कति हुन्छ क्याडेटको? क्याडेटको स्यालेरी मैले एउटा भिडियो बनाइदिएको छु, स्यालेरी इन्क्रिज भएपछि कति भएको छ त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। हजुरको एफआइडी भन्नु न दाइ। आशिष केसी, AASHISH Ashish space KC, यसबाट तपाईँले भेटाउनु भएन भने मेरो जुनसुकै भिडियोको तलपट्टि लिङ्कको एफई फेसबुक लिङ्क भनेर तल दिएको छु, त्यहाँ गएर पनि तपाईँले मेरो आइडी सर्च गर्न सक्नुहुनेछ। ब्याचलर कम्प्लिट पछि एज क्राइटेरिया, यदि तपाईँले ब्याचलर कम्प्लिट गरिसक्नु भएको छ भने तपाईँको एज क्राइटेरिया 24 रहन्छ। तपाईँ 24 रनिङसम्मले अफिसर क्याडेट चाहिँ भिड्न पाउँछ। यदि 21 कम्प्लिट भएर चाहिँ, सरी 24 कम्प्लिट भएर चाहिँ 25मा पाइला टेक्नु भएको छ भने चाहिँ पाउँदैन। प्रवीण राईभाट, अफिसर क्याडेटको कोटा कति हो अहिले? अफिसर क्याडेटको कोटा सायद 250 हो सायद अहिले खुलेको, मैले अहिले भुलेँ, मैले पनि हेर्नुपर्छ। सो हजुरहरूको अहिले यो लाइभ हेर्नु भएको छ, लाइभ हेर्दा तलपट्टि एउटा डलरको साइन आएको छ कि छैन कोही कुनै एउटा साथीलाई भनिदिनु होला। लाइभमा तलपट्टि एउटा कुनै डलरको साइन अथवा के भन्छ सुपर च्याट भनेर कुनै अप्सन आएको छ कि छैन हेरिदिनु होला। ए तपाईँको लाइभको तलपट्टि एउटा अप्सन डलरको साइन अथवा सुपर च्याट भनेर छ कि छैन हेरिदिनु होला। नेपालको जुनसुकै ठाउँबाट अफिसर क्याडेटको फर्म भर्न पाउँछौँ वा नजिकबाट भर्दा सजिलो हुने हो ब्रो? ओके, तपाईँलाई जति जहाँ नजिक पर्छ, जहाँ सजिलो हुन्छ त्यहाँबाट भर्न सक्नुहुनेछ। सल्टा कार्की, नेपाल टप। अनि कमर्सियल पाइलटको लागि क्वालिफिकेसन, कमर्सियल पाइलटको लागि क्वालिफिकेसन तपाईँले कमर्सियल पाइलट चाहिँ गरेको तपाईँसँग सर्टिफिकेट हुनुपऱ्यो। तपाईँले त्यो यति गर्नुभएको छ भने पाउनुहुनेछ, किनकि पाइलट कमर्सियल पाइलट अथवा पाइलटको पनि भ्याकेन्सी खुल्ने गर्दछ नेपाल आर्मीमा। तपाईँले कमर्सियल पाइलटको कोर्स गर्नुभएको छ भने पनि पाउनुहुनेछ। मनिष सिंह ठकुरी thanks. Manish Singh Thakuri छैन दाइ, मेरो कमेन्ट नि हेरिदिनु न। तामाङ विकेश ओके छैन। तलपट्टि चाहिँ जस्तै तलपट्टि तपाईँको कुनै सेन्ड म्यासेज केही भनेको होला, हेर्नु न, डलरको साइन जस्तो केही आएको छैन। यस आएको छ सर। पारस खतिवडाले डलरको साइन यति आएको छ भने त्यहाँ क्लिक गर्नुहोस्, त्यसपछि के के भन्ने गर्दछ त्यो मलाई बताइदिनुहोस् त, किनकि यो च्यानल मोनिटाइज भइसकेपछि चाहिँ यो सुपर च्याट भन्ने एउटा अप्सन हुन्छ, त्यसलाई मैले इनेबल गरेको छु। मैले अहिलेसम्म युज गरेको छैन, कस्तो हुने रहेछ। सो मैले पनि जान्नको लागि हो। सन्देश पौडेल, सीमा जिपिए 2.6 छ बट म्याथ लागेको हो दाइ, के हुन्छ? समस्या हुन्छ। तपाईँ क्याडेट भेट्न चाहनुहुन्छ र सीमा तपाईँलाई म्याथ लागेको छ भने, ओके, म्याथ लागेको छ भन्नुभयो, तपाईँ ग्रेडिङ सिस्टममा म्याथ लाग्ने भन्ने हुँदैन, तपाईँको ग्रेडिङ आएको होला, के हुँदैन। तपाईँ म्याथ ग्रेडिङ सिस्टम छ, ग्रेडिङ सिस्टममा म्याथ लागे तापनि एउटा ग्रेड त आयो होला तपाईँको सायद हुन्छ। सन्देश पौडेल 2.6 आएको छ तपाईँको, सायद 95%भन्दा बढी चान्स छ हुने। आर्मीमा सेटअप पुसअप कति हान्नुपर्छ? तिलक न्यौपाने, तपाईँले पनि मेरो भिडियोहरू हेर्नुभएको छैन होला सायद। तिलक न्यौपाने, आर्मीमा पुसअप सेटअप गुड, एक्सिलेन्ट र पासको लागि छुट्टै छुट्टै हान्नुपर्छ। तपाईँको पुसअप 20 पटकभन्दा बढी हान्नुभयो भने एक्सिलेन्ट काउन्ट हुन्छ। अनि सेटअप तपाईँको 16, सायद 16भन्दा बढी हान्नुभयो भने 16 पास, 25 चाहिँ सायद एक्सलेन्ट छ। तपाईँले त्यो एकचोटि गएर भिडियो हेर्नु होला, किनभने सम्पूर्ण कुराहरू डिटेलमा याद हुँदैन। फोटोकपी दुईवटा डकुमेन्ट चाहिँ लानुपर्छ। अफिसियल कार्डको फर्म भरेर बुझाउन जाँदा हामीले ओरिजिनल लानुपर्छ, ओरिजिनल प्लस फोटोकपी दुइटै लानुपर्छ। पाइलटको लागि ब्याचलर कम्प्लिटली हुन्छ। पाइलटको लागि तपाईँले पाइलट कोर्स गरेको हुनुपर्दछ, पाइलट कोर्स गरेको हुनुपर्दछ, कमर्सियल पाइलट या जुनसुकै एउटा कोर्स गरेको हुनुपर्दछ। त्यसपछि स्कल भिजन दाई, पाइल्सको अपरेसन गरेको छ, क्याडेटमा भिड्न पाउँछ? यस पाउँछ, तपाईँको ठिक भएको छ भने पाउँछ। त्यहीँ थाहा हुनु भएन, देखिनु भएन। युदिन जोशी दाई, हजुरलाई मेसेन्जरमा मेसेज गरेको छु, सिन गरेर रिप्लाई गर्नु ल। ओके युदिन। ईशा श्रेष्ठ, सुपर च्याटमा त "Unfortunately this feature is not available in your region" भनेको छ। ओके, तर तपाईँलाई त्यो "Unfortunately this feature is available" भने तापनि त्यो डलरको साइन चाहिँ देखाएको छ होइन। यो अप्सन के हो भन्दा तपाईँले यदि तपाईँसँग कुनै पनि डेबिट कार्ड अथवा एटिएम कार्ड, कुनै कार्ड छ भने तपाईँले के गर्न मिल्छ, पैसा चाहिँ डोनेट गर्न मिल्छ। जस्तै मैले अरूको युट्युबलाई सुपर च्याट हेरेको छु भने पैसा डोनेट गर्न मिल्छ होइन। त्यो डोनेट गर्नको लागि चाहिँ नेपालमा चाहिँ त्यो एभाइलेबल दिएको छैन। त्यो एभाइलेबलको लागि छुट्टै एउटा एप इन्स्टल गरेर चाहिँ गर्न मिल्छ तपाईँले। यो चाहिँ कसैलाई यदि लाइभ मन परेर पैसा चाहिँ दिनु पऱ्यो भने डोनेट गर्नु पऱ्यो अथवा 4-5 मिनट तपाईँलाई तपाईँको कमेन्ट एकदम धेरै मान्छेले कमेन्ट गरिरहेको छन्, तपाईँको कमेन्ट चाहिँ रिड भएको छैन, तपाईँको कमेन्ट देखिएको छैन भने तपाईँले त्यो कमेन्टलाई धेरै बेर राख्नको लागि पनि आफ्नो पैसा चाहिँ डोनेट गरेर आफ्नो कमेन्ट पढाउन सक्नुहुनेछ। त्यो अप्सन चाहिँ मैले पनि युज गरेको छैन। सो मैले यो सुपर च्याटको अप्सन इनेबल गरेको थिएँ। सो कस्तो हुने रहेछ भनेर सोधेको थिएँ हजुरलाई। सुपर च्याट त अनफर्चुनेटली, ओके ठिक छ। सन्देश पौडेल, ईशा श्रेष्ठ, तपाईँको जानकारीको लागि एकदम thank you. आइकन त देखाएको छ नि, डलरको आइकन। सन्देश पौडेल, सेक्युरिटी के के लगेर जानुपर्छ फाइलहरू? सेक्युरिटीको लागि त डकुमेन्टहरू के के लानुपर्छ? फेरि एउटै कुरा सोध्नुभयो तपाईँले, एकचोटि गएर भिडियो हेरिदिनु होला। सन्देश पौडेल, डकुमेन्टहरू तपाईँको नागरिकतादेखि लिएर तपाईँको एजुकेसनका डकुमेन्टहरू, त्यसको पासपोर्ट साइजका फोटोहरू लिएर जानुपर्छ। मेरो एसएलसीमा 74% छ अनि डिप्लोमामा 74% छ अनि ब्याचलर थर्ड इयर रनिङ छ। Any idea for this diploma? के को डिप्लोमा गर्नुभएको छ हजुरले? नेपाल टप। ओके, सो टाइम धेरै भइसकेको छ। म अब लाइभबाट चाहिँ बिदा हुनुपर्छ, किनभने चाहिँ म आज ट्रेनिङको लागि जानुपर्ने छ। सो आजको लागि भने म यति। डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ भन्नुभएको छ। कम्प्युटर इन्जिनियरिङ गरेको मान्छेले पाइलटको लागि चाहिँ एप्लाई गर्न पाउँदैन। तपाईँ क्याको लागि हो भने चाहिँ तपाईँ फर्म भर्ने ठाउँमा सम्पर्क गर्नुहोला, राम्ररी जानुहोला। Okay bye, okay bye, thank you Isha Shrestha. Manish Singh Thakuri भन्नुहुन्छ, "Thanks for inform." Thank you Manish.
ओके, सबैलाई बाई बाई, टाटा। सो अब चाहिँ हामी सायद दसैँको बिदामा हामी भेट हुनेछौँ। मेरो चाहिँ भिडियोहरूलाई हेरेर साथ दिनुहोला, सेयर गरिदिनु होला। सकेसम्म मेरो भिडियोहरूलाई चाहिँ सेयर गरेर चाहिँ साथ दिनुहोला। म पछि आइसकेपछि चाहिँ हजुरहरूसँग फेरि कन्ट्याक्ट हुनेछ। फेरि आवश्यक जानकारीहरू तपाईँहरूलाई दिनेछु, तपाईँहरूबाट पनि लिनेछु। सो ब्याचलर इन कम्प्युटर इन्जिनियरिङमा छ भन्नुभएको छ, ठिक छ। तपाईँ नेपाल टप, तपाईँ डिप्लोमा गरिसक्नु भएको छ भने सेकेन्ड लेफ्टेनेन्टको लागि तपाईँ फर्म भर्न जान सक्नुहुनेछ। हस् दाइ, राम्रै जानु है त। ओके, हामी गाउँले भयो भने दिपेजी, ओके, म पनि गाउँले नै हो। हजुरको अलि नजिक नजिक पऱ्यो भने गोर्सिएँ भनेपछि। Okay, bye bye everyone,